दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक चिन्तक खेमराज सेडाई। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद रोहित बाबु।
हुन त तपाईँले नेपाली काङ्ग्रेस छोडेको धेरै भइसक्यो, यद्यपि आजको संवादमा चाहिँ नेपाली काङ्ग्रेसका विषयमा तपाईँसँगै कुराकानी गरौँ भन्ने लागेर तपाईँसँग जोडिएको छु।
ठिक छ, एकदम राम्रो।
बल्ल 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 नेपाली काङ्ग्रेसले आफ्नो महाधिवेशनको मिति टुङ्ग्यायो। यसका लागि कम्ता सङ्घर्ष भएन नेपाली काङ्ग्रेसलाई। पटक पटक केन्द्रीय समितिको बैठक त्यो तोक्दै सार्दै तोक्दै सार्दै गर्नु पर्यो होइन। मैले सुरुमै यहाँलाई सोधेँ कि नेपाली काङ्ग्रेसको अबको पार्टी सभापति तपाईँ को देख्दै हुनुहुन्छ?
होइन, अबको पार्टी सभापति को भन्दाखेरि पनि अब हेर्नुहोस्, अब नेपाली काङ्ग्रेसभित्र मैले हेरेको छु, हेर्ने सिलसिलामा शेरबहादुरले जसलाई के त समर्थन गर्छ त्यही हुन्छ। हेर्नुहोस्, बुझ्नु भएन कि त्यो वातावरण त्यहाँ मिलिसकेको छ। अब अहिले आएर एक त पुसमा हुनै सक्दैन त्यो जुन महाधिवेशन भन्ने तोक्यो, त्यति सजिलो जब होइन यो, भन्नु भएन कि एक वर्ष पहिलेदेखि गर्दाखेरि पनि धेरै गाह्रो हुन्थ्यो भन्नु, कतिवटा जिल्लामा झगडा हुने, दुनियाँ हुने, र त्यसको चाहिँ वडा वडादेखि आउनुपर्छ। त्यसमा त्यो उसको जस्तो हुँदैन, एमालेहरूको जस्तो हुँदैन, यसको प्रजातान्त्रिक ऊ छ, बुथ प्रतिनिधिदेखिबाट आउनुपर्छ। आउने सिलसिलामा चाहिँ के त भने अब त्यहाँ झगडा हुन्छ, दुनियाँ गर्छ, गर्दाखेरि चाहिँ यो के छैन त, एक त यो अधिवेशनै हुँदैन हेर्नुहोस्, भन्नु भएन कि हुँदैन, किनभने सर्ट टाइम भयो कि, एकदम सर्ट टाइम भयो।
तपाईँ अधिवेशन हुने सम्भावना नै देख्नुहुन्न?
अब काङ्ग्रेसले बुद्धि जाने हो भने हेर्नुहोस्, काङ्ग्रेसले बुद्धि जाने हो भने अधिवेशनतिर लाग्नै हुँदैन थियो। कुरा के छ भने यो देशले के माग्यो, अब देशले के माग्यो भने विश्वेश्वर बाबुले जुन भनेर जानुभयो, यो देशलाई राष्ट्र संस्था चाहिन्छ भनेर जानुभयो नि। र नेपाली काङ्ग्रेसको मेन ऊ नै के हो त संवैधानिक राजतन्त्र हो, त्यही छोड्यो भनेर कृष्णप्रसाद भट्टराई राजीनामा गर्नुभयो, भन्नु होइन। र त्यस कारण अब त के त भने नेपाली काङ्ग्रेसले साँच्चीकै बाटो लिने हो भने र कम्युनिस्ट समाप्त पार्ने हो भने अब त के अन्त खुरुक्क लाएर अधिवेशन होइन, जो छ छँदैछ, यो त के जानु पर्थ्यो संवैधानिक उसमा जानु पर्थ्यो कि राजतन्त्रमा, राज संस्थामा। त्यो गइदिया भए के हुन्थ्यो त भने जनताले मागे नि त्यही थियो। आखिर गएर त भोलि जेसुकै भन्नुहोस् चाहिँ कुरा के त, यो त पुरानो पार्टी हो, विश्वेश्वरले सुरु गरेको र खास प्रजातन्त्र त नेपाली काङ्ग्रेसले ल्यायो हो नि त, 7 साल ल्यायो त। र त्यस कारणले जनताप्रति विश्वास र इन्टरनेसनल्ली पनि के त भनेदेखि चाहिँ नि विश्वास भएको हुनाले नेपाली काङ्ग्रेसले राज्य गर्ने त नेपाली काङ्ग्रेसले हो हेर्नुहोस्। तर अब अहिले आएर विभिन्न र अब यहाँ त के त भनेदेखि चाहिँ देश कल्याणतिर भएन, को सभापति हुने र प्रधानमन्त्री हुने होइन,
अहिले काङ्ग्रेसमा भइरहेको सङ्घर्ष भनौँ न, त्यही सभापति को हुने भन्नका लागि मात्रै हो?
त्यति नै हो, त्यति नै हो हेर्नुहोस्। त्यति नै अहिलेको सङ्घर्ष भने के त भने को सभापति हुने, सभापति भएपछि सभापति चाहिँ के त प्रधानमन्त्री हुन्छ। तर कुरा के छ भने चाहिँ देशै रहने कि नरहने भन्ने स्थितिमा छ हेर्नुहोस्, बुझ्नु भएन कि जो यिनीहरूको भोटबाजी छ नि, मैले भन्ठानेको छु, भन्छु मैले के त भने मेरो राजनीतिक मेरो विश्लेषण के छ त भने देशै रहने कि नरहने स्थितिमा छ। र त्यस कारणले जतिसुकै फुर्ती गरून्, जोसुकै सभापति भए पनि अब काङ्ग्रेसलाई र यही अनुहारलाई भोट हाल्दैन जनताले। र मलाई जहाँसम्म लाग्छ कि अब सक्रिय सदस्य रिन्यु गर्दैन, जुन मारामार्समा सक्रिय सदस्य रिन्यु गर्थ्यो नि, त्यो मलाई वातावरण लाग्दैन, बुझ्नु भएन कि। त्यो चाहिँ के गरिसक्यो त अब एआई भने पनि जे गर्ने, यिनीहरूले के गर्यो त भने काङ्ग्रेसको रूपै बिगारिदियो।
काङ्ग्रेस प्रतिको आकर्षण छैन।
छैन, होइन, पार्टीहरूको प्रति नै आकर्षण छैन, पार्टीहरूप्रति नै के छ आकर्षण छैन भन्नु भने पार्टीको सदस्य भन्ने बित्तिकै कुन यो चोर ग्रुपको के हो त यो सदस्य आयो भन्नेमा मान्छे गइसकेको छ। किनभने पार्टीले के गरेन भने कुनै पनि जनताको लागि राम्रो काम गरेन, देशको लागि राम्रो काम गरेन, परिस्थिति कुनै पनि गरेन। नगरिसकेपछि जब कि विश्वेश्वर प्रसाद हेर्नु लिग छोड्यो, जब लिग छोड्छ नि, जस्तो परिवारमा पनि बाउले के भनेर बाजेले भनेर गएको हुन्छ कि महाजनो एन गतस्थ भन्दा बाउबाजेले के भन्यो त्यो परिवारमा, जस्तो यसो नगर्नु, त्यसो नगर्नु, उसो नगर्नु भनेर गएको हुन्छ कि त्यही फलो गर्दै आउँछ। जस्तो हामी पनि गाउँघरमा हामीलाई यो फाप्दैन, मेरो बाबुबाजेले नगर भनेको छ होइन, यसो नगर भनेको छ, उसो नगर भनेको छ भन्दै आउँछ नि। जब त्यो परिवारले बाबुबाजेले भनेको कुरा सबै तोड्दै जान्छ, त्यो परिवार ध्वस्त हुन्छ हेर्नुहोस्। र विश्वेश्वर प्रसाद कोइरालाले के त भने कहिल्यै पनि उहाँले के भन्नुभयो त 36 सालमा जब जन्म सङ्ग्रहमा के त भनेदेखि चाहिँ नेपाली जब चाहिँ नि बहुदललाई हराइसकेपछि मनमोहन अधिकारी एकै बिहानै के गर्नुभयो त भने उस कहाँ पुग्नुभयो, विश्वेश्वर प्रसाद, उनीहरू आफन्त मान्छेहरू हुन् र विश्वेश्वरलाई सबैले सन्दाई भन्थे। गएर के त भने सन्दाई अब यो राजाले अति नै न्यु खोज्यो, पञ्चायतले अति नै गर्यो र के गर्यो धाँधली पूर्ण तरिकाले के गर्यो हरायो, अब हामी मिलेर क्रान्ति गरौँ भन्दाखेरि उहाँले सपाट जवाब के दिएछ भने भाइ म कम्युनिस्टसँग मिलेर के गर्दिनँ त क्रान्ति गर्दिनँ, 10 वर्ष के त ढिलो होला, हामी सफल हुन्छौँ र त्यस कारण यो म एक्सेप्ट पनि गर्छु, किनभने चुनाव मागे हो, चुनाव त्यो चुनावमा हार्यो त एक्सेप्ट गर्नु पऱ्यो नि त। त्यो बेलामा विश्वेश्वरले अलिकति मात्रै गणेश मान्जीको त सङ्घर्ष गर्ने थियो, उहाँले अलिकति मात्रै गरिदिएको भए चाहिँ के हुँदैन थियो त, क्रान्ति हुन्थ्यो हेर्नुहोस्। त्यस कारणले त्यसो भनेर गएको विश्वेश्वरका सन्तति यो चाहिँ शेरबहादुर देउबा यो झड्केलो पुत्र, यसले के गरिदियो त भनेदेखि चाहिँ नि मिलेर क्रान्ति शुद्ध गर्नु हुँदैन भन्ने विश्वेश्वर जसले काङ्ग्रेसको जन्म दियो, जसले संवैधानिक राजतन्त्रबाट चाहिँ तब टाढा भयो, कृष्णप्रसाद भट्टराईले राजीनामा गर्नुभयो, त्यस्तो मान्छेले गएर के गर्यो त भने नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबाले हँसी हत्याउमा भोट मागिदियो हेर्नुहोस्। राष्ट्रपति भएका रामचन्द्र पौडेल, त्यसको उहाँले त्यही हो, उहाँले पुरस्कार पाउनुभयो राष्ट्रपति हेर्नुहोस्, गएर उहाँहरूले हँसी हत्याउनामा के त हेर्नुहोस्। र त्यस कारण कुरा के तालमेल हुन्छ हेर्नुहोस्, बुझ्नुभयो त, तालमेल हुन्छ। तर के त भने एउटा पार्टीले अर्को पार्टीलाई त्यसको चिन्हमा भोट माग्दैन काहीँ पनि। म एकपटकको घटना सुनाउँछु। 2056 सालमा तालमेल भएको थियो। तालमेल कस्तो तालमेल भयो, 28-29 सेटमा तालमेल भएको थियो हेर्नु। तालमेल हुँदाखेरि म कृष्णप्रसाद भट्टराईसँगै छु, रौतहटमा माधव नेपालको जुन क्षेत्र छ नि, र त्यसै माधव नेपाल एकै बिहानै आउनुभयो, आएर आइसकेपछि चाहिँ नि किसुनजी अनि माधव बाबु त्यो तपाईँलाई त्यहाँ चाहिँ कसलाई टिकट दियो भने तपाईँ जित्नुहुन्छ, हेर्नुहोस् यहाँ कुरा भने नाम उसले दियो, हेर्नुहोस् नाम उसले दियो, त्यो टिकट पाउने काङ्ग्रेसले थाहा पाएन मैले तालमेल भएको छ भनेर। त्यो प्रधानमन्त्री पनि गएर काङ्ग्रेसको प्रधानमन्त्री गएर भोट माग्यो, काङ्ग्रेसको पार्टी सभापतिले गएर भोट माग्यो, तर उसले थाहा पाएन, त्यो तालमेल हो हेर्नुहोस्। तर गएर के त भनेदेखि हँसी हतौडा भोट हाल भनेर रौतहटको जनतालाई भनेन हेर्नुहोस्। अब यिनीहरूले त के गर्यो त भनेदेखि चाहिँ नि हँसी हतौडालाई भोट माग्ने, दुनियाँ गर्ने, प्रचण्डले रुखलाई भोट माग्ने गरिसकेपछि काङ्ग्रेस यिनीहरूले सिद्धिएका थिए। अनि मैले त्यो बेला के भनेको थिएँ, अब यिनीहरूलाई इतिहासले माफ गर्दैन, आखिर माफ त गरेन। आज आएर शेरबहादुरले जे एआई भने जेसुकै भने पनि तपाईँहरूलाई पो थाहा छैन, हामीले त प्रत्यक्ष देख्यौँ नि के हालत थियो भन्ने कुरा। यी कसैको नि हैसियत थिएन कि ढलान भए घरमा भयो भने नेपालको तलब मान्ले तपाईँको कुरा के छ भनेदेखि चाहिँ नि 5 पटक होइन 15 पटक प्राइम मिनिस्टर भयो भने घर बनाउन सक्दैन, बुझ्नुभयो भने। त्यस कारण यहाँ यिनीहरूले के गर्यो त भने देखिहाल्नुभयो तपाईँले, इज्जतको बेइज्जतको कुरा रे एआई रे, अनि आफूले पिटाइ खाए पनि एआई, त्यसो शेरबहादुरले पिटाइ नै खाएको छैन, त्यो घर जलिए पनि एआई, पैसा जलिया एआई भएपछि त्यस कारण त्यो भावनाले अब काङ्ग्रेसको एक त महाधिवेशनमा जानै हुन्थेन, किन अधिवेशन त भएकै थिएन, टाइममै अधिवेशन हुन्थ्यो। यिनीहरूले बुद्धि जान्ने हो भने खुरुक्क भोलि नै वक्तव्य के त काङ्ग्रेस पार्टीले हामी अब के गर्छौँ त संवैधानिक राष्ट्र संस्था हामी चाहन्छौँ र त्यस कारण यिनीहरूले त भन्न पर्थ्यो सर्वदलीय सरकार, सर्वदलीय सर्वपक्षीय सरकारको गठन के त गरेर जाने भन्नुपर्ने ठाउँमा अब यो के गरेर आएछ त भन्ने भने कामकुर एकातिर कुम्लो बोकी ठिमीतिर। त्यस कारण न यिनीहरूको अधिवेशन हुन्छ हेर्नुहोस्, न कुनै निर्देश बाटो लिन्छ, त्यही हो कुरा नि।
यतिका दिनसम्म जुन अलमल भन्दा पनि त्यो कलह भनौँ न, आन्तरिक त्यो किचलो जो भयो र बल्ल बल्ल टुङ्ग्यायो नि नेपाली काङ्ग्रेसले महाधिवेशनको मिति, तर जुन मिति त उसले टुङ्ग्यायो, कार्यतालिका सार्वजनिक गरियो होइन, त्यो हुने महाधिवेशन हुने खालको कार्यतालिका होइन तपाईँको बुझाइमा।
टुङ्गेकै छैन कहाँ होइन, त्यो एक महिना सक्दै सक्दैन।
शेरबहादुर देउवा या नेपाली काङ्ग्रेसको संस्थापन पक्षले गगन थापा पक्षधरलाई थाङ्नामा सुताएको हो त अब?
एकदम एकदम त्यहाँ फरकै पर्दैन। मैले त शेरबहादुर राम्रो छ, त्यो त कच्चा खेलाडी होइन, शेरबहादुर कच्चा खेलाडी होइन, त्यस कारण यी थाङ्ना सुतिसके, किनभने गगन थापाजीलाई फेरि अर्कोपल्ट सुत्नुहुन्छ उहाँ। त यो अहिले त के त भने को प्रधानमन्त्री हुने र को अधिवेशनमा जानै हुँदैन भने देश रहने कि रहने स्थितिमा छ अब।
भनिसकेपछि अब भनौँ न काङ्ग्रेसको संस्थापन पक्षले यो महाधिवेशन उसैले हुन दिँदैन।
होइन, उसरी भ्याउँदै भ्याउँदैन भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ, भ्याउनु पर्दैन। त्यो त शेरबहादुरले पासा फ्यालिदियो, अल्मल्याउनु परेन।
भ्याइएन भनेदेखि त विशेष महाधिवेशन भनेर गगन थापाहरूले भनिरहनु भएको छ फेरि।
त्यो हेर्दै जानु न, अब त्यसपछि हुन सक्दैन अनि एउटा निर्णय गरिदिन्छ, कसको तागत त्यहाँ, बुझ्नु भएन कि? त्यस कारण यो त के त भनेदेखि चाहिँ बेमौसमको बाजा हो यो। अधिवेशन आउने फेरि एक त यी नयाँ अनुहार पुरानो अनुहारलाई भोटै हाल्दैन हेर्नुहोस्। नयाँ अनुहार सबै यिनीहरूले सिद्ध्याए आफू आफू मिलेर, पुरानो अनुहारलाई भोट हाल्दैन हेर्नुहोस्। कसको कहाँ के छ भनेर जर्मनमा भएका होटेलदेखि लिएर कहाँ कहाँ कुरा जम्मै आइसक्यो नि त। मतलब आइसक्दाखेरि त के त भने हाल्दैन। त्यस कारण यो के त भन्नुहुन्छ भने यिनीहरूलाई देश निर्माण गर्नु छैन, देश कहाँ पुगिसक्यो, बुझ्नु भएन कि? र त्यस कारणले उयो बाउ मर्न लागिसकेको छ, अनि छोराहरू के गर्छ त यो खेत मलाई दिए, यो बारी मलाई दिए भनेर झगडा गरे जस्तो हो हेर्नुहोस्। आखिर गर नि यति नराम्रो स्थितिमा देश पुगेको छ नि। अब सरकार इलिगल छ, सरकार चुनाव गराउँछु भनेर हिँडेको छ, बुझ्नु भएन कि? यसले एक त चुनाव गराउनै सक्दैन, चुनाव गराएर रिजल्ट आउनु पऱ्यो नि। यही संविधानमा चुनाव हुने हो भने त 84मा भइहाल्थ्यो नि, चुनाव हुँदैन थियो र। यत्रो मान्छे मार्नु पर्थ्यो, मार्दै पर्दैन थियो। अर्को कुरा सरकारै इलिगल छ, यो सरकारलाई संविधानले चिन्दैन सुशीला कार्कीलाई। सरकारले किन चिन्दैन भने सुशीला कार्कीजी प्रधानमन्त्री हुनै हुँदैन थियो, उहाँ प्रधान न्यायाधीश भएको मान्छे, उहाँले निर्णय गरिरहेछ सर्वोच्च अदालतको न्यायाधीश अथवा प्रधान न्यायाधीश भएको व्यक्ति नेपाल सरकारको कुनै पनि पदमा ग्राह्य हुने छैन, मानव अधिकार आयोग बाहेक भनेको छ। तर उहाँले के बिर्सिनु भयो भने सुशीला कार्की बाहेक भनेर बिर्सिदिनु भएछ। त्यो फैसला गर्दाखेरि त्यो भन्नु पर्थ्यो। अब आएर एक त यही त भने देशको प्रधान न्यायाधीश भइसकेका मान्छे जो संविधानको व्याख्याकार त्योभन्दा ठुलो हुँदैन हेर्नुहोस्। देशको प्रधान न्यायाधीशले के गर्छ त प्रधानमन्त्रीलाई जेल हाल्छ र यदि मृत्युदण्ड त्यो कानुनमा चाहिँ मृत्युदण्ड दिन सक्छ बाबा प्रधान न्यायाधीश त्यत्रो पो हुन्छ तपाईँको। भने त्यो प्रधान न्यायाधीश संविधानै नपढिकन उहाँ के गर्न प्रधानमन्त्री बन्न जानुभयो, उहाँ जानै हुँदैन। अर्को कुरा के त उनले संविधान रहेसम्म सुशीला कार्कीजीलाई चिन्दैन। सुशीला कार्कीजी यदि प्रधानमन्त्री भए हो भने संविधान मरिसक्यो हेर्नुहोस्। किन भन्नुहुन्छ भने यदि यो संविधानमा प्रधानमन्त्री हुनलाई पहिला के त भने सङ्घीय संसदको सदस्य हुनुपर्छ, उहाँ त्यो होइन। संसद दलको नेता हुनुपर्छ, उहाँ कुन चाहिँ दलको नेता त त्यो होइन। संसदले अनुमोदन गर्नुपर्छ, संसद अनुमोदन भएको छैन। संसदले अनुमोदन गरिसकेपछि अनि राष्ट्रपतिले के त शपथ खुवाउने हो भनेपछि राष्ट्रपतिलाई फेरि के त भनेदेखि सडकको मान्छेलाई प्रधानमन्त्री बनाउनु पाउँदैन, बुझ्नु भएन कि? त्यस कारण यो राष्ट्रपतिदेखि लिएर जम्मै के त इलिगल भएको छ हेर्नुहोस्। त्यस कारणले इलिगल प्रधानमन्त्री लिगल चुनाव गराउँछ भने हिँडेको छ। फेरि चुनाव गराउने किन? चुनावबाट त फ्रेस आउनु पऱ्यो नि त भने। अब त्यही संविधानले जुन देश बर्बाद गर्यो, अझ आएर नि यत्रो बर्बाद गर्यो, जहाँ एकल बहुमत दिएन, यत्रा चाहिँ प्रदेशहरूले चाहिँ भद्रगोल गर्यो, यत्रो घुसखोरी यत्रो भयो गर्दाखेरि अब त्यही चुनाव गराउनु त ओलीले गराइहाल्थ्यो नि। र त्यस कारण यो के त भने सुशीलाजीको ओलीको अर्को रूप हो। र त्यस कारण यहाँ एउटा अर्को क्रान्ति फेरि के त हुन्छ यहाँ। र त्यस कारणले एउटा क्रान्ति हाइज्याक भयो हेर्नुहोस्। र नेपालमा अनौठो घटना के विश्वमा नभएको घटना घट्यो। 28 घन्टामा त्यत्रो पावरफुल सरकार घोडा टेकाइदियो। टेकाइसक्दाखेरि बेलै नभइकन के विराटनगर हिँड्या गाडी सिन्धुली पुग्दै ए विराटनगर हो भनिदियो एउटा फटा आएर हाइज्याक गरिदियो। हाइज्याक गरिदिएर प्रधानमन्त्री जसले बनायो त्यो मान्छे के गर्दैन त जिम्मा लिँदैन हेर्नुहोस्। क्रान्तिको जिम्मा लिनु पर्दैन, सिंहदरबार जसले पनि जिम्मा लिनुपर्छ, हुने प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ हेर्नुहोस्। तर कुरा के त भने ठुल्ठुलो कुरा, अनि अघिल्तिर मान्छे मरिराखेको छ, अनि के गर्ने ट्रिब्युनल गठन गर्ने, आयोग गठन गर्ने। आयोग गठन गर्ने त के हो त भने कसले मार्यो कसले मार्यो भन्ने स्थितिमा, जस्तो पोखरामा प्लेन खस्यो नि, न पाइलटको गल्ती कि उसको गल्ती भयो कि त्यहाँनिर ट्रिब्युनल गठन हुन्छ कि। तर कुरा के त अहिलेतिर मान्छे मारिराखेको छ, त्यत्र मान्छे भुजेर छ, देशको भएको प्रधानमन्त्री मैले होइन भन्छ, गृहमन्त्री मैले भने भन्छ, अनि सुशीला आमा के गर्नुहुन्छ त भने ट्रिब्युनल गठन गर्नुहुन्छ। अब त्यो आयोग नै के त भने अब इलिगल भन्ने त सिएनसीले भनिदिइहाल्यो, हामी आयोग चिन्दैनौँ भनेको मतलब के भने त्यो। र त्यस कारण कुरा के छ भन्नुहुन्छ भने इमिडिएट जेल हाल्न पर्ने ठाउँमा आयोग गठन गर्नुभएको छ। अब त्यहाँ त के हुन्छ तपाईँलाई थाहा छ, के को चाइनिज अधिवेशन भइसकेपछि अब यही सुशीलै बसिरहनेहरू यही संविधान हो भने त संसद पुनर्स्थापना हुन्छ,
यो संसद पुनर्स्थापनाको सम्भावना छ।
सम्भावना के हुन्छ नै बाबा। कस्तो त्यही संविधान छ, न्यायाधीश त्यही छ, न्यायाधीशले बाहिर गएर डिसिजन गर्नु त पाउँदैन नि तपाईँको, संविधानमा जे लेखेको छ त्यही डिसिजन गर्नुपर्छ।
अहिले आएर तपाईँले यो क्यामेरा उल्टो पार्ने भने तेरो अनुहार आएन भन्यो भने हुन्छ र? हुँदैन नि। न्यायाधीश के माथिबाट आउने एलियन्स होइन न्यायाधीश। न्यायाधीशले गर्ने संविधानको व्याख्या हो। संविधानमा के छ त भनेदेखि चाहिँ नि सदनमा बाट अर्को सरकार बन्छ भन्ने सम्म बनेसम्म चाहिँ मध्यावधि गर्न नपाउने भनेको छ। अर्को कुरा मध्यावधि फेरि के गर्नुपर्छ त भने काम चलाउ प्रधानमन्त्रीले गर्नु पर्थ्यो, त्यो गरेन। अब अहिले त्यसैमा झगडा भएको छ नि। रामचन्द्र भन्छ उसले के गर्यो त, प्रधानमन्त्रीले मलाई लेखेर दिएछ, हेर्नुहोस् है जाल जेल होइन। रामचन्द्र उसले गएर भनिसक्यो, मलाई त थाहा नै छैन, मैले कहाँबाट गर्नु, मैले त मिलिट्रीले के हेरिदिएछ, मेरो टेलिफोनै के त 36 घन्टापछि दिएछ, मैले कहाँबाट कुरा गर्नु भनिसकेपछि अब यो के जाल जेलको। अर्को कुरा के त भने जो दुर्गा प्रसाईको कुरा आयो, जुन दुर्गा प्रसाईले जुन चाहिँ भिडियो बाहिर ल्याइदियो, अडियो भिडियो जम्मै ल्यायो नि, त्यो यदि साँच्ची हो भने त नैतिक उनीहरू त कोही पनि बस्नु हुँदैन सरकारमा, बुझ्नु भएन कि? क्रान्तिपछि आउने प्रधानमन्त्रीले के गर्नुपर्छ त सम्पूर्ण चिज जिम्मा लिनुपर्छ, देश जलिया जिम्मा लिनुपर्छ, बुझ्नु भएन कि? त्यस कारणले क्रान्तिपछि आएको के आयो के आयो। अनि मैले के भन्न थालेको छु भने क्रान्ति त भयो, तर आएको त भने क्रान्तिबाट आउने प्रधानमन्त्री जनताले चिन्दैन। हेर्नुहोस्, क्रान्तिबाट प्रधानमन्त्री आउँछ, त्यसले जम्मै जिम्मा लिन्छ, त्यो संविधान जलाइन्छ र त्यसका पुराना मान्छेहरू के भाग्छन्, के मार्छन्, के मारिन्छन्, के भाग्छन्, हेर्नुहोस् त्यो हुन्छ। तर के त संविधान होइ, बुझ्नु भएन कि? को आयो त अनुहार मात्रै फरक आएको त सुशीला कार्की मैलपो सुरुवाल लाउनुहुन्थ्यो ओलीजीले, उसले साडीलाई एआई लिएर ओलीको टाउको, ओलीको भन्दा ठुल्ठुलो भाषण आउनेले अब संविधान संशोधन बरु ओली आएन चाहिने के त भनेदेखि चाहिँ नि काङ्ग्रेस मिलेर बनाउनु सात बुँदे के त हामी संविधान संशोधन गर्छु भनेर आएको थियो त्यतिखेर। अरू तर उहाँ त के भन्न थाल्नुभयो त अब आउने चाहिने उसले सदनले के गर्छ त संविधान संशोधन गर्छ भन्ने भइसकेपछि त्यस कारण यो कुराहरू जम्मै इलिगल भएको छ। त्यस कारण म त कसैको पनि तपाईँको यो चाहिने अधिवेशन गगन थापा आउँछ कि विश्वप्रकाश आउँछ कि त्यतापट्टि पुग्नै पाएको छैन। त्यस कारणले यो
त्यता फर्किँदाखेरि चाहिँ नि त्यो काङ्ग्रेसकै महाधिवेशनको सन्दर्भमा फर्किँदा चाहिँ अघि तपाईँले भन्नुभयो यता शेरबहादुर देउवाले जसलाई समर्थन गर्छ भन्नुहुन्छ, कसलाई समर्थन गर्ने जस्तो यसो देखिरहनु भएको छ, यसो तपाईँको हुन्छ नि यो विश्लेषण अनुमान चाहिँ यसो हेर्दा त्यो
त्यो त फरकै पर्दैन। त्यो त कसरी भन्नु र? होइन, म त्यतापट्टि जानै जान्न अब, भन्नु भएन के विश्लेषण गर्ने त?
यसो हेर्दाखेरि चाहिँ
कतिखेर के विश्लेषण गर्ने भने नि विश्लेषण गर्ने कुरै छैन। होइन, विश्लेषण अब उसले कसलाई गर्छ भन्ने कुरा। एउटा बाघ बसिरहेको रहेछ कि, बाघलाई कसले के गर्छ सुनको बाला दिएछ, अनि दिएपछि यसरी देखाउँछ सुनको बाला, बुझ्नु भएन कि? जो गयो अनि यो त तपाईँलाई दिउँ भने त्यो गयो त्यसलाई समात्दै खाँदै गर्दो रहेछ कि। ओ शेरबहादुर घाटा पनि त्यही सुनको बाला छ हेर्नुहोस्। अब त्यसले के गर्छ त कहिले कसलाई भनिदिन्छ, अनि त्यहाँ एकका एक झगडा बनाइदिने त हो नि, एकले अर्कोलाई झगडा बनाइदिने हो। त्यसमा शेरबहादुर माहिर छ, यो पुस 25 गते भनेर जसले ऊ गर्यो त्यो हुनै सक्दैन, बुझ्नु भएन कि? अब कसले के गर्छ भन्ने कुरा अब अहिले त अब सन्त शेखरलाई कान फुकिएको छ पनि भनेका छन्, कसैले पूर्णबहादुरलाई कान फुकिएको छ भनेका छन्, बुझ्नु भएन नि?
गगन थापाको सम्भावना देख्नुहुन्न तपाईँ?
मैले देख्दिनँ गगन थापा,
किन?
हतार गर्यो उसले, गगन थापाले हतार गर्यो।
ए गगन थापाले
हतार गरेर राजनीति हुँदैन। राजनीति भने म्याराथन दौड हो हेर्नुहोस्, it takes time हेर्नुहोस्। गर्दा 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 कृष्णप्रसाद भट्टराईको प्रधानमन्त्री 65 वर्ष पुग्नु भएको थियो। तर यहाँ त सजिलो सम्झिएको छ कि। अनि यिनीहरूसँग मास्टर प्लान छैन। मास्टर प्लान के प्रधानमन्त्री मात्रै हुने हो कि? मास्टर प्लान के छैन त? मन्त्री भएपछि खोइ त भन्दैन त केही पनि। गगन थापा आउनु पऱ्यो नि त, म भयो भने यसो यसो गर्छु। त्यस कारणले देशै रहने हो कि नरहने भन्ने स्थिति छ, बुझ्नु भएन कि?
भनेपछि गगन थापा काङ्ग्रेसको सभापति बन्न सक्ने सम्भावना तपाईँ देख्नुहुन्न?
छैन बाबा। अहिलेसम्म के छ भने जो आज के छ भने शेरबहादुरजी कहाँ त्यत्रो भद्रगोल देख्दाखेरि त अहिले जिल्ला जिल्ला मान्छेहरू चाहिँ नि हामी प्रचार गर्नु पर्यो, बेइज्जत गर्यो भनेर त्यो त एआई भनेर सबै भन्न थालिसक्यो, बुझ्नु भएन कि? प्रत्यक्ष मात्रामा विश्वले देखिसक्यो त। भनिसकेपछि शेरबहादुरजीलाई त्यसै क्या ख्याल ख्याल के त नसम्झ्यौँ, भन्नु भएन कि? उसले फ्यालिदियो। अब गगनजीले अति कराउन थाल्यो, ल ला त अब अधिवेशन, ऊ पनि दङ्ग परेर बस्यो हेर्नुहोस्। यो त कस्तो भयो भनेदेखि चाहिँ नि एउटा ज्योतिषी गएछ राजा कहाँ, राजा कहाँ गएपछि तपाईँले सरकार यो हुन्छ त्यो हुन्छ भने यो पाइस भन्दो रहेछ राजाले। त्यो पाइस भनिसकेपछि दिँदैन त।
अनि एक दिन गएछ ज्योतिषी, खोइ तर सरकार दाइ केही नै पाइनँ भन्दाखेरि चाहिँ नि तैँले मलाई खुसी गरेस्, तँलाई मैले खुसी गराइदिएँ, त्यो दिन त कहाँबाट दिनु भने जस्तै। त्यसै गगनजी दङ्ग पर्नु भएको छ, त्यो भुलभुलैया हो भने कि गगनको अहिलेसम्म के त मलाई लाग्दैन कि त्यहाँभित्रै धाँधली हुन्छ।
अब गगन थापा लगायतले त महाधिवेशनको कुरो यो जेन्जी आन्दोलन लगत्तैबाट उहाँहरूले उठाइरहनु भएको हो, किन यति धेरै त्यो हुन्छ नि महाधिवेशनको उहाँहरूले त्यो माग गरिरहनु भयो होला त?
प्रधानमन्त्री हुन भने तपाईँ के हो? किन सुशीललाई हिँड्छ भन्दाखेरि कसको छोरी बुढारी ल्याउनु लाग्यो भन्छ नि हाम्रो गाउँमा, के हुने हो भन्ने चाहिँ प्रधानमन्त्री हुन। तर देश कहाँ पुग्यो? प्रधानमन्त्री भइसक्दा के गर्नुपर्छ?
भनेपछि गगन थापाले बुद्धि पुर्याउनु भएन।
अह,
उहाँले
उहाँलाई शुभकामना छ तर सक्नुहुन्न उहाँले।
यति बेला महाधिवेशनको माग गर्ने होइन।
उहाँलाई उचाल्ने मान्छेले उहाँलाई भोट हाल्दैन, ल मैले ग्यारेन्टी दिएँ भन्नु हो त।
यो जुन योभन्दा अगाडि भनौँ न संसदीय दलको जो निर्वाचन भएको थियो त्यसमा जति मान्छे उहाँका पक्षमा छन् भनेर भनिएको थियो, लगभग ठोकुवा थियो, दिएनन्, त्यस्तै भइदिन्छ।
हो अँ दिएन नि त। अँ कहाँको कहाँको हो त्यही हुन्छ, ठ्याक्कै त्यही हुन्छ। उहाँको होमवर्क पुगेको छैन,
ए गगन थापालाई उचाल्नेले नै पछारिदिन्छन् त्यसो भए।
पछार्छ त्यो काङ्ग्रेस। मैले मलाई चुनाव हरायो काङ्ग्रेसले हरायो भने कस्तो कुरा हुन्छ कि नाम चाहिँ नलिउँ कि, काङ्ग्रेसको क्यारेक्टर त मलाई थाहा छ नि त के गर्छ भन्ने कुरा। दिउँसोभरि एक थोक गर्छ, राति त अर्कै गरिदिइहाल्छ रातभरि। हेर्नुहोस्,
यता काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्मा, जसले गगन थापालाई एकदमै दरिलो साथ दिइरहेको जस्तो देखिन्छ, उहाँहरू एक ठाउँमा देख्नुहुन्छ होइन, के उहाँहरू नै एक्लै अर्कालाई भन्ने लाइनतिर हुनुहुन्छ त्यस्तो हो?
उही मेरो म अहिले नाम नलिउँ, मेरो चुनावमा मेरो एकजना नजिकको आफन्त के है, अब त्यो नामै लिनु हुँदैन। अनि उहाँलाई भोट हाल्ने हो भनेदेखि त मेरो बाउलाई भोट हाल्ने नि भइहाल्यो नि भनेर है, हामीले के गर्ने नि भोलि गएर भने जस्तै मलाई लाग्दैन कि दुईजना मिलेर के गर्छन् त चुनाव हुन्छ भनेर। त्यस कारण त डिभाइड एन्ड रुल हो। त्यस कारण एक त महाधिवेशन हुँदैन, एक त महाधिवेशन टाइमली भइहाल्थ्यो अरे, पार्टी बचाएर राखे भए टाइमली हुन्थ्यो, कार्यवाहक त दिएकै थियो उसलाई। त्यस कारण महाधिवेशनप्रति होइन, देशमा जुन स्थिति छ नि, कसले सिंहदरबार जलायो, कसले त्यतापट्टि जानुपर्छ सबैजना। यदि राष्ट्रभक्त अब नेपाली हो भने, यदि देशभक्त नेपाली हो भने त्यो पो पत्ता लगाउनु पर्यो त, सिंहदरबार कसले जलायो
अब यो चुनाव घोषणा भइसकेको स्थितिमा अब गगन थापा, विश्वप्रकाश शर्माहरूको काङ्ग्रेसका महामन्त्रीहरूको भनाइ चाहिँ के रह्यो भनेदेखि यही अहिलेकै नेतृत्वलाई देखाएर यही नेतृत्वलाई नै अगाडि सारेर चुनावमा जाँदाखेरि त जनताले पत्याउँदै पत्याउँदैनन् नि, त्यो भएर नयाँ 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 भनेर उहाँहरूले भन्या भन्याइ हुनुहुन्छ कि।
होइन। अनि उहाँ महामन्त्रीको चाहिँ नेतृत्व भयो नि त, पार्टीको महामन्त्री भने के उहाँ चाहिँ चोखो हुनुभयो? पार्टीको महामन्त्री भने के पहिलो कुरा, नेपाली काङ्ग्रेसको महामन्त्री उहाँ चाहिँ चोखो हुनुभयो र। त्यस कारणले उहाँहरूले भन्नु बेकार हो। त्यस कारणले उहाँहरूले पनि के गर्नुहुन्छ त, एक त चुनावमा जाने बेलै भएको छैन, एक त चुनावै हुँदैन, चुनाव गराएर रिजल्ट आउनु पऱ्यो नि, रिजल्ट आउनु पऱ्यो। त्यो 5 महिना त के हो भन्नुहुन्छ भने सदन चाहिने सदन डिजल्भ गर्दाखेरि संविधानमा के व्यवस्था छ भने 5 महिनाभित्र के त को मिति तोक्नुपर्छ भनेको छ। अनि सुशीला कार्की यही संविधानमा हुनुहुन्छ नि त, उहाँलाई नचिने पनि संविधानले चिन्दैन, तर उहाँ चिने जस्तो गरिरहनु भएको छ कि। त्यस कारण त्यो हो। त्यस कारणले चाहिँ नि मान्छेले कुरा बुझेको छैन। अब आज आएर के छ भन्नुहुन्छ भने अब सुशीला कार्कीजीको जाने बेला भयो, कल्याण श्रेष्ठ आउने रे, कल्याण श्रेष्ठ आइसक्दाखेरि यो संविधान नमान्ने रे, अर्कै संविधान बनाएर आउने रे कल्याण श्रेष्ठ भन्दा पनि हाँसो उठ्दो कुरा छ। हेर्नुहोस्, यो संविधान नमान्ने र आउने बित्तिकै त अनि उहाँलाई चाहिँ नि शपथ कसले गराउँछ फेरि? यो संविधान त रामचन्द्र छ नि त बाँचिरहे, यो संविधान छ र न के त रामचन्द्र छ। अब कल्याण श्रेष्ठ केमा आउने रे त? यो संविधान तोडेर नयाँ संविधानमा आउने भन्ने बित्तिकै उहाँलाई शपथ गराउने कसले? सिएनसीले गराउने शपथ? सर्वदलीय होइन, सर्वपक्षीय सर्व गर्ने रे, अन्तरिम संविधानमा आउने रे, यो संविधान च्यातेर आउने रे प्रधानमन्त्री। अनि प्रधानमन्त्री आफूले आफैले शपथ गर्ने कि भद्रकालीमा गएर शपथ लिने त? कि पहिला राजा आउनु पर्यो, शपथ गराउने मान्छे आउनु परेन? त्यस कारण यहाँ यतापट्टि नै अन्यल छ हेर्नुहोस्। त्यस कारण कुरा के छ भने क्रान्ति बिचमा हाइज्याक भएको छ। त्यो यो क्रान्तिले के गरिदियो भनेदेखि चाहिँ नि सबै लुसिफरहरू चिन्ने हो, को को लुसिफर रहेछ भन्ने कुरा चिन्यो।
बुझ्नु भएन कि? र यिनका होस हवास गुम भएको छ, होस हवास सबै आयो नि एक एक। दुर्गा प्रसाईले भिडियो बाहिर निकालिदिन सक्छ भने त्यो भिडियो कहाँ कहाँ पुग्यो होला भन्नु नि त। उसले आफै क्रिएट गरेको भिडियो त होइन। भनेपछि एक एक अपराधी रहेछन् भन्ने कुरा त्यो भिडियोले देखायो। अब त म के भन्छु भने त्यो के भिडियो के हो त, फेक हो भनेर भनिदिनु पर्यो, प्रमाणित गरिदिनु पर्यो नि त भिडियो फेक हो भनेर। होइन भने त राजीनामा गर्नु पर्यो नि भाइ। अडियो आएछ, भिजुअल आएछ, दुनियाँ भएको छ, मिलिट्री अर्डर गरिराखेको छ, जलिया घर हेरिराखेको छ, युरोपियन युनियनको बिल्डिङमा के त सरासर प्रवेश भएको छ। अब केही चाहियो तपाईँको, कसले हानिल गरिरहेको छ भन्ने कुरा त त्यति छैन। मित्र राष्ट्रहरू पनि चुप लाएर बसेको छैन। हेर्नुहोस्, यहाँ त मैले भनेको छु अब 23-24 गतेको भन्दा धेरै ठुलो आन्दोलन निम्त्या छ। जुन दिन हाइज्याक भयो नि तपाईँको, हाइज्याक गरेर सुख पाइँदैन। प्रधानमन्त्री बनाउनेले कि सिंहदरबार मैले जला भन्नु पऱ्यो, प्रधानमन्त्री हुने सबै उ गरे भन्नु पऱ्यो। अहिले दिनसम्म यत्रो गर्दन पारेर अपराधीहरूलाई कहाँ हुन्छ आइरहेछ छतासुल्ल, अपराधीलाई जेलै हाल्नुपर्छ, उनै गर्नुहुन्छ र भने सुशीला कार्कीजी भन्दै हुनुहुन्छ। 5 दिनमा भ्रष्टाचार निर्मूल गरिदिन्छु भन्नुभएको छ उहाँले। आज आएर 3 महिना हुन लाग्यो, केही पनि गर्नुहुन्न भन्नु भएन कि। अनि भनिसकेपछि हास्यास्पदको कुरा, त्यसमा अहिले तपाईँले ब्याकग्राउन्ड भन्नुभयो नि, तपाईँ काङ्ग्रेस छोडे पनि अझै दुर्गा सुवेदीले मलाई फोन गर्यो कि, दुर्गा सुवेदी भने हाल प्रधानमन्त्री श्रीमान, हेर्नु नि सेनाजी भन्यो, मैले काङ्ग्रेस छोडे 11 वर्ष भयो, मलाई काङ्ग्रेसै भन्छन्, तपाईँले काङ्ग्रेस छोडे 3 वर्ष भयो, काङ्ग्रेसै भन्छन् तपाईँलाई पनि मान्दा मान्छेले भनेर हाम्रो दाग छाप लाग्यो लाग्यो हेर्नुहोस्। त्यस कारणले रोहितजी देशमा धेरै ठुलो अब के त उथल पुथलको स्थिति आएको छ। अब देश रहने कि नरहने गएको छ हेर्नुहोस्।
दुर्गा सुवेदी, तपाईँले सन्दर्भ झिकिहाल्नुभयो प्रधानमन्त्रीका श्रीमानको, होइन? तपाईँहरू भनौँ न कुनै बेलाका तपाईँहरू सहयात्री
होइन एकदमै मिल्ने हामीहरू, भन्नु भएन कि एकदमै। मेरो त पारिवारिक उ छ त, मेरो मिसेले राम्रो चिन्छ दुनियाँ के त भने नि, हामीहरू आओ जाओ त्यसो त्यसो। तपाईँलाई फ्रेङ्क भन्दाखेरि मलाई डाइरेक्ट एन्टर मलाई पनि अफर भएको थियो मिनिस्टर, तर मैले सिचुएसन हेर्नुहोस्, त्यो चाहिँ चाँडो के उक्लिनु हुँदैन भन्नुभयो त, रुख देखिने बित्तिकै माथि गइहाल्यो भने खतम हुन्छ हेर्नुहोस्। मैले सबैतिर हेरेँ, हेर्दाखेरि अँ यो पार लाग्ने होइन, पार लाग्दैन हेर्नुहोस्। यो त अब के त भनेदेखि चाहिँ सुशीलाजी आउनुभयो, उहाँ चाहिँ पहिलो देशको पहिलो प्रधान न्यायाधीश हुनुभएको थियो लेडिज, पहिलो प्रधानमन्त्री हुनुभयो र सबैभन्दा अभागी मान्छे हो। उसलाई के त भने अब इतिहासले माफ गर्दैन हेर्नुहोस्, किनभने यो उहाँले के शिखण्डीको भूमिका खेलिदिनु भयो हेर्नुहोस्। त्यसै आउनु हुँदैन त्यसरी, सबै के त्यो संविधान च्यातेर आउनु पर्थ्यो। अन्तरिम संविधान, क्रान्तिपछि अन्तरिम संविधान आउँछ। अन्तरिम संविधान यति पावरफुल हुन्छ कि त्यसले लोग्ने मान्छे सुहानी मान्छे, सुहानी मान्छे लोग्ने मान्छे बनाउन सक्दैन, अरू जे पनि गरिदिन्छ हेर्नुहोस्। अनि यी जम्मै जेल जान्थे। संविधान उही, बुझ्नु भएन कि, नियम उही, कानुन उही, न्यायाधीश उही, प्रशासन उही, त्यो उही। अनि सुशीलाजी के अन्त अनि म्यान्डेट मलाई त चुनाव गर्न पठाएको ल, त्यो पहिला प्रधान न्यायाधीश चुनाव गर्न रेग्मी आएको थियो नि, उहाँले त्यही भन्नुभएको छ। त्यस कारण उहाँलाई के त भने चुनाव गर्न पठाएको पनि होइन, अब कहाँबाट के हो अब पत्ता लाग्दैछ। र त्यस कारण यो देश के अरे नेपालीले चलाएको होइन रहेछ। त्यस कारण जुन युरोपियन युनियनको बिल्डिङमा गएर उल्का भू भनेर फोटो आइराखेको छ। त्यस कारणले के त भनेदेखि चाहिँ नि जम्मै सरकार कसको भन्दाखेरि बारबरा फाउन्डेसनको सरकार भन्छ हेर्नु, नेपालीको सरकार भन्नु पर्थ्यो नि त। त्यस कारण एउटा कुरा चाहिँ के भएको छ भने त्यत्र मान्छे मरेपछि यहाँ धेरै ठुलो घटना घटेको छ। एक कुरा त के त भनेदेखि चाहिँ जो टाइरा बच्चाहरू मरे नि, त्यो स्कुलको चाहिँ जसले पठायो नि, जुन स्कुलका ऊ छ नि, त्यसका प्रिन्सिपलहरूलाई बयान लिनु पऱ्यो परेन आयोगले। बाबुआमाले त कस्तो कुरा गरे तपाईँले, बसमा लड छोडे होइन बच्चा, स्कुलमा हुन्छ टाई माने बच्चा मऱ्यो नि त हेर्नु त हेर्ने। त्यस कारण यो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भएको छ। पहिलो कुरा त के गर्नुपर्छ त अब यो पत्ता लगाउनु पऱ्यो नि त। त्यस कारण धेरै एडभान्स भएको छ भन्नुभयो होइन कि। त्यस कारण एकपटक नेपाल आर्मीको हातमा आएको चिज हातबाट गुमायो, अब दोस्रो आउँदैछ भन्नुभयो होइन कि, अब गुम्दैन। अब यो देश बचाउने के त भने नेपाल आर्मीले हो। र यदि साँच्चैकै ऊ पनि देशभक्त हो भने अब त के त भने यो देशलाई साँच्चीकै बाटो देखाउने हो भने राजा ज्ञानेन्द्रले नासो फिर्ता लिनु पर्यो। नासो फिर्ता लिएर के गर्नु पर्यो, म राजा भएँ भन्नु पर्यो। राजा भएपछि नेपाल आर्मीले 31 तोपको सलामी दिनु पर्यो। अनि लगेर के गर्नु, गद्दीमा राख्नु पर्यो। अनि गद्दीमा राखेपछि अन्तरिम संविधान बनाउनु पर्यो, अनि यिनलाई जम्मैले जेल हाल्नु पर्यो। त्यो हो भने बच्छ हेर्नु देश न देशै रहँदैन त कहाँको गगन थापा, कहाँको विश्वप्रकाश, देशै नरहेपछि कहाँ छ नेपाली हामी रहौँला कहाँ, नेपालै नरह्यो भनेर नि देश रहेन। काङ्ग्रेसले अधिवेशन गर्छ, एमाले अधिवेशन गर्छ।
एकपटक अन्तिममा यो देश बचाउने उपाय के अरे एकपल्ट भनिदिनुहोस् त।
त मैले भनिहालेँ, फेरि दोहोऱ्याउँ।
के रहेछ तपाईँको?
अब के त भने अब यो देशले के माग्यो त, राज संस्था माग्यो। जस्तै विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभयो नि यो देशलाई राज संस्था के त जरुरी छ। अस्ति चाहिँ नि विश्व उसको चाहिँ नि यो टेलिभिजनमा जीवराम भण्डारीले विश्वमोहन थापासँग चाहिँ इन्टरभ्यू लिँदाखेरि पनि हेर चाहिने के त भनेदेखि चाहिँ नि विश्वबन्धु यो देशलाई के राज संस्था चाहिन्छ। कहिलेकाहीँ इन्टरनेसनल सेमिनारमा गएर हामी चिप्ल्यौँ, सही गर्नु पर्यो भने पनि मनले मानेको छैन, सही गर्नु पर्यो भने पनि के त भने ओहो राजालाई सोध्नुपर्छ, लेम एस्युज गर्न पाउँछौँ भनेर विश्वेश्वर प्रसाद कोइरालाले। अब यो देशले के माग्यो, त्यो संस्था माग्यो। किन संस्था माग्यो भने 23-34 देश त लुटे, केही बाँकी रहेन। भइसकेपछि अब के त भन्नुहुन्छ भने प्रत्येक त बुद्धि जान्ने हो भने त सुशीला आमालाई म रिक्वेस्ट गर्छु, इज्जत बचाउने हो भने तपाईँ जानुहोस् निर्माण लिवास। अब बाबा प्रभु राजाले ज्ञानेन्द्रले खान्न भने पनि तानेर ल्याएर राख्नु पऱ्यो। तपाईँ यसै 16 वर्षपछि स्पेनमा ल्याएर राजा राखेको होइन नि त, बेलायतमा 12 वर्षपछि कम्बोडियामा गर्नु पऱ्यो। अब मैले दोहोऱ्याएर भन्दाखेरि चाहिँ अब त के त भने राजाले के दिए, नासो दिए हो नि त, नासो त फिर्ता गर्नुपर्छ। अब भन्न पऱ्यो के त भने राजाले यदि साँच्चीकै देशभक्त राजा हुन् भने, राष्ट्रिय व्यक्तित्व हो भने अब के गर्नु पऱ्यो त, मैले दिएको नासो फिर्ता लिएँ, मैले हेरेँ, हेर्दाखेरि अब देश नरहने स्थिति आयो, मैले नासो लिएँ, फिर्ता लिएँ, म अब राजा भएँ भन्नु पऱ्यो। त्यसलाई कसले गर्नु पऱ्यो त, नेपाल आर्मीले अनुमोदन गरेर 31 तोपको सलाम ड्याङ ड्याङ ल्याएर गद्दीमा के त राख्नु पऱ्यो।
आफैले आफैलाई राजा भएको घोषणा गर्ने,
अब नासो भने राजा छँदै थियो नि त भने कस्तो कुरा हो तपाईँले, नासो दिया होइन भने नासो फिर्ता मैले तपाईँलाई कोट दिएको थिएँ, अब ल्याउनुहोस् भने मैले लगाइदिएँ कोट, लाउने बित्तिकै के भएछ, नासो फिर्ता लिनु अटोमेटिक राजा भइगयो नि भने, नासो दिएर गएन हो गरिदिने।
आफैले फिर्ता लिएको घोषणा गर्ने।
अब भएन, चलेन मेरो अब त सर्वभौम सत्ताको रक्षाको लागि, देश र जनता र परिस्थितिको लागि हामीले हेऱ्यौँ, हेर्दाखेरि के त भने अब नासो फिर्ता लिने बित्तिकै राजा भइगयो नि, उसले भन्नुपर्छ र। अब मैले नासो फिर्ता लिएँ भन्ने बित्तिकै यदि देश बचाउने हो भने हेर्नुहोस् यहाँभन्दा उपाय छैन। खालि यसो हुन्छ भने त्यसो हुन्छ भने उसो हुन्छ भन्यो। आएर प्रत्येक यदि पार्टीका मान्छेहरू काङ्ग्रेसका, आज काङ्ग्रेस अटङ्क चुनाव जित्छ भोलि, आओस् न विश्वेश्वरले जुन बाटो ल्याएको थियो नि, राजाहरू जनताप्रति उत्तरदायी हुन्छन्, राजाहरू राष्ट्रिय हुन्छन्, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन प्रजातन्त्र रहँदैन, प्रजातन्त्रले राजाहरू चाहिँ उनीहरूको उसले के गर्छ त, उनीहरूको युगो हुन्छ, उनीहरूलाई के गर्नुपर्छ त, प्रजातन्त्रले बाँधेर हिँड्नुपर्छ। विश्वेश्वरले यसै भनेको रहेछ नि त। त्यस कारण यदि काङ्ग्रेस विश्वेश्वरको फलोवर चुनाव होइन, अब अधिवेशन होइन, अब त के गर्नु, वक्तव्य निकाल्नु पऱ्यो भोलि। र सर्वदलीय होइन, सर्वपक्षीय सरकार गठन गरेर यसलाई यो संविधान च्यातेर नयाँ संविधानमा जानु पर्यो। अब अहिले आएर के त भनेदेखि चाहिँ बेलै भएको छैन। हेर्नुहोस्, यो त कस्तो भयो भनेदेखि चाहिँ बिहा गर्न हातपतले केटी माग्ने बिर्सेछ भनेछ कि एउटाले नि, बिहा गर्न हतपत भयो केटी नै माग्ने बिर्सेछ भने दुला तयार परे यति छ भन्नु भएन कि। त्यस कारणले यो अब यो पनि कसले अब यहाँ शङ्का भयो, कसले खेलाएको छ हेर्नुहोस्। त्यसै यो अवस्था छ।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो आजको प्रेसका तर्फबाट धेरै धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।